सिमीको दाल बनाउनु पर्यो, धेरै भयो नखाएको। यो सिमीको दाना राम्रो छ, कञ्चन कञ्चन।
आज इस्कुस र रायो साग।
इस्कुस र रायो साग।
साह्रै मिठो हुन्छ है।
हजुर। यसमा बोक्रा लाउनु पर्यो। यसको चोट लाग्छ होला।
तेल लाउनु नि हातमा अन्त।
होस्, लाउँदिनँ एकछिन।
चोप त पुरा लाग्छ नि यसको त।
हजुर, जान्छ धुँदाखेरि तर।
ए, इस्कुस मिठो छ है।
हजुर, मिठो फुको खालके छ नि।
अब इस्कुसको सक्यो सिजन। जरा पनि अब 200 रुपियाँ किलो रहेछ बजारमा त।
200 रुपियाँ त छ।
गाउँमा पाउनु छोडिगयो, बँदेलले सबै त खाइदिन्छन्।
त्यो बनेललाई पनि थाहा हुँदो रहेछ हौ है।
थाहा हुन्छ नि त।
खन्ने बेलामा त बाङबुङ पारिदिन्छन् त के। इस्कुस एउटा आधीले त पुग्छ त। साग पनि लगाउँछु नि।
पुग्छ होला। ठुल्ठुलो छ इस्कुस पनि।
हजुर।
एउटा आधी हाल न।
हजुर। सँगै ठुलो खालको गर्नु पर्यो।
टमाटर त कम्ता लानु त।
सब्जीमा दुईटा लगाउँछु, अचार, दालमा पनि लगाउँछु। मसिनो मसिनो छ नि त। हो, त्यसले गर्दा। मसिनो चारपाटे काट्छु। मसिनो चारपाटे काट्नु पऱ्यो, कराईमै पाक्ने खालके के।
पाक्छ कराईमा यो?
पाक्छ।
छिप्पटे छ नि यो त।
पुरा छिपेको छ। छिपेको त मजाले पाक्छ त कराईतिर।
दालमा पानी ठिकै हो?
निकै हालेको छु। अलिकति चाहिँ काटेर फ्याँक्नु पऱ्यो। यतिको लाग्यो मलाई। खाइजान्छ।
नेपालीको सागको बिउ साह्रै मिठो छ।
एकदम मिठो छ।
पहिला हाम्रोमा थियो नि, त्यो चाहिँ मासी है त्यो?
मासी हो त्यो चाहिँ। पुरानो फेरेको हौ। फेरिबस्नुपर्छ नि त बिउ कि। नयाँ पुरानो गर्दै। अन्त त्यो नेपाली यो भएर राम्रो भएको। अर्को बिउ हालेको यो।
अब हिउँदो लागेपछि हात फुटेर, खुट्टा फुटेर, ओठ फुटेर हुन्छ।
त्यही। अब पियाजहरू सबै काटेर चाहिँ नि म बसाउँछु सब्जी ल।
थालमै काट नि त्यहीँ।
थालमा काट्छु। त्यो ठुलो थालमा ढुक्कै हुन्छ।
दालमा सिटी लागेको लागेको छ, के कसो हो?
पानी छ। जिरा, लसुन, सुक्खा खोर्सानी पिसेर माथि गएर लगाउँछु हो। पियाजमा चाहिँ पकाउँछु पहिले। सब्जी बसाउनु पर्यो एकपल्ट।
लौ त सुरु गर अब।
यो दाल लाग्छ, पाक्छ बिस्तारै हो।
दालपट्टि पनि लगाऊ आगो।
लगाउँदैछु दुईपट्टि।
अब सिटी लाग्नु आँट्यो, पानी पस्छ है।
पस्दैन।
मसला लाउनुपर्छ हो।
मसला।
त्यहाँदेखि टमाटर।
मसला, टमाटर।
मजाले टमाटर र मसला पाकेपछि साग लाउनुपर्छ। त्यहाँदेखि चाहिँ सानो मिठो यस्तो खालको पकाएको चाहिँ एकदम मनपर्छ। सब्जी दाल पाक्दै गर्छ, चामल पो केलाउँदै गर्नु पर्यो। चामल केलाउँदै गर्नु पर्यो। 10-12 सिटी लाग्यो, दाल पनि भयो होला हौ है।
अब त हुनुपर्ने। सिटी कम त लागिसकेन त।
साग लाउने बेला भयो होला यो। भएछ साग लाउने बेला।
साग लगाइदिन्छ अब?
हजुर, लगाइदिन्छु।
इस्कुस र साग साह्रै मिल्छ है।
हजुर।
कस्तो मिठो सेन्ट आयो इस्कुस र रायो साग। पाकेछ त है?
पाकेछ, अब निकालिदिन्छु।
कस्तो मिठो देख्यो आम्मामा।
अब दाल।
इस्कुस र रायो साग त हौ। मक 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 सेन्ट आयो रायो सागको, अदुवा लसुनको। वाह।
थाहा हुन्छ हौ, झुम्रो पक्र न हौ, झुम्रो छ त।
आँखा कहाँ हुन्छ?
डढेन क्या हो?
डढेको छैन। अचार पनि पिसिहाल्छु, खानापिना पाक्यो।
यस्तो जाडो भयो त घाम हरायो त हौ।
त्यही त, जाडोमा त काम गऱ्यो भने नै जाडो हुँदैन। एउटा मात्रै लाउँछु, साह्रै पिरो छ यो डल्ले। यो खानाक्पा पनि लगाउनु पर्यो।
लो मम्मी, खाइदेऊ।
खाइदेऊ, खाइदेऊ।
अबिगेल मम्मी, खाना पस्का, अब खाइदिउँ, भोक लाग्यो। आज त चिसो पनि भयो दिन।
चिसो दिन भयो।
घाम पनि साह्रै मजाले लागेन आज त।
धुम्मै भयो बिहानदेखिकै नै आज त।
बिहान 10 बजीसम्म त मजाले घाम लागेको थियो। आलु र साग, ए आलु र इस्कुस त सानो मिठो बास्ना आइरहेछ नि त, कस्तो मिठो बास्ना आयो।
हुन्छ नि।
भान्सा घरै मख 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 बासनाले भरियो त। अबिगेलको भान्सा घर त आज त।
अदुवा, लसुन, जिरा पिसेर लगाएको नि त, मिठो भयो।
होइन, रायो सागको सेन्ट कस्तो हुन्छ। दाल चाहिँ यस्तै मनपर्छ, बाक्लो खालको।
तपाईँलाई यस्तै मनपर्छ भनेर यस्तै बनाएको नि।
मिठो सेन्ट है यो सागको त। पहिलातिर चाहिँ कस्तो खालको पिरो आँखै पोल्ने साग हुन्थ्यो है।
रायो साग। हजुर।
अहिले त्यस्तो खालको पाउँदैन है।
त्यसो पाउँदैन।
कहीँ पनि पाउँदैन त्यस्तो।
यो पनि तर पिरै थियो है।
ल, सुरु गरौँ है।
ल, सेलिसक्यो।
सेली त जान्छ अब त, के जाडोमा यसो। ल, सुरु गरौँ।
है।
ल। हवस् त साथीहरू, लिए है। दाल भात टेस्टी हो।
हजुर।
इस्कुस र सागसँग मिल्छ है।
हजुर, मिल्छ नि। दाल पनि मिठो भएछ।
दामी।
यो अचार पनि दामी भयो। खनक्पा दामी भयो। यसलाई पिस्दाखेरि चाहिँ अलिअलि तताउनु पर्ने रहेछ चुल्हामाथि राखेर।
किन?
चुरुम चुरुम हुँदो रहेछ यो, नभए त दाना पो बस्दो रहेछ।
खनक्पालाई?
खनक्पालाई।
दामी।
मार्बिला जस्तो भएर बनाएको खनक्पा दामी भएछ।
नम्बर वान भएछ, नम्बर वान भएछ, नम्बर वान। आज त हल्का पानीहरू पो छिटो हुन्छ क्या हो है।
हजुर।
चिसो भयो।
पानी पऱ्यो भने, एकपल्ट पऱ्यो भने दामी हुन्छ नि। अलैँचीलाई राम्रो हुन्छ हौ, विशेष गरेर। दाल पनि, सिमीको दाल धेरै भयो नखाएको, मिठो भएछ हौ।
टेस्टी भयो। पानी पनि उम्लेछ। जुलुम टेस्टी भयो, जुलुम।
जुलुम, जुलुम।
मेरो बुढीको हातै दामी छ नि त। जे पनि मिठो हुन्छ।
सबै तातो खाएर। नभए त कम्ती जाडो छैन त आज त। मलाई जाडो लाग्यो।
दामी।
दामी भयो, दामी। वर्षाको अन्तिम अन्तिम यो इस्कुस हो। इस्कुस त साह्रै मनपर्छ हौ मलाई। आलुभन्दा बेसी।
दामी भयो बुढी ल।
हुन्छ।
मिठो। दिल खुस भयो आज साग र इस्कुसले चाहिँ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.